साथीहरू, हाम्रो दिदीहरू चाहिँ यता बस्नुभएको रहेछ है। बेबो दिदी हेलो गरिदिनु एकचोटि। माया गुरुङ दिदी यता हुनुहुन्छ। अब हाम्रो भिनाजु पो हुनुहुँदो रहेछ। नमस्ते।
आज ओपनिङ भरे ठिक्क 11:30 बजी हुन्छ।
ए त्यही त, यहाँ म भिडियो बनाइरहेको थिएँ। कति बजी भिनाजु?
11:30 बजी।
ए हामीले अस्ति उयो कोठा होला भनेको यहाँ पो रहेछ है।
यहाँ पनि हो, पछाडि पनि बन्दैछ कि। पछाडि चाहिँ हल छ, पछाडिपट्टि छ।
ए पछाडि चाहिँ छ।
यहाँ चाहिँ गोदाम छ कि, यहाँ चाहिँ एउटा सानो स्टल छ।
तर राम्रो छ, सानो चिटिक्क है।
हजुर,
म त भिनाजु हो कि होइन, हो कि होइन भइरहेको कि मास्क लाउनु भएर।
बिहानदेखि नै सामान भर्खर आएको नि त, ट्रान्सपोर्टमा आएको 5 बजीदेखिको हालेको छु।
ए यो सबै अचार हो?
हजुर।
दामी रहेछ। त्यो साथीहरू यता छ है, अब आउनु सक्नुहुन्छ तपाईँहरू।
यहीँबाट मागौँ न हौ, दिनुहुन्छ होला हौ पैसा रेडी हुँदा त।
साथीहरू माथि चाहिँ है बेबो दिदी र माया गुरुङ दिदीहरू आउनु भएको छ है। अब हामी चाहिँ फोटो खिच्छु भन्छौँ, के भन्नु हुँदो रहेछ हेरौँ है। साथीहरू हाम्रो दिदीहरू चाहिँ यता बस्नुभएको रहेछ है। बेबो दिदी हेलो गरिदिनु एकचोटि। माया गुरुङ दिदी यता हुनुहुन्छ। अब हाम्रो यता दिदीको अचार यता कता हो? भेनाको अचार बन्दैछ यता, आउनुहोस् सबैजना।
Hello everyone, good morning सबैजनालाई। Welcome back to my YouTube channel है। अहिले चाहिँ अब बिहान भइसकेको छ। अब मुखसुख धोएर फ्रेस भएर काममा जाँदैछौँ। आज चाहिँ हाम्रो अर्को नेक्स्ट डे भइसकेको छ होइन। हिजो चाहिँ माया दिदी र बेबो दिदीसँग फोटोसोटो खिचेको थिएँ, त्यो पनि हाल्छु यो भिडियोमा होइन। अनि आज चाहिँ हाम्रो भेनाजुको बुढाको अचार काठमाडौँ मलमा ओपनिङ हुँदैछ। कस्तो हुन्छ माहौल हेर्दै गर्नुहोला र के भन्नु हेर्दै गर्नुहोला। अनि हामी पनि किनेर टेस्ट गर्नेछु है। हवस् त साथीहरू, अहिले चाहिँ मुख धुनु गएको म। मुख धोएर नै आइसकेँ म चाहिँ। अब चाहिँ कपडा सपडा लगाएर रेडी भएर काममा निस्किन्छौँ हामी बुढाबुढी। ल साथीहरू, हामी चाहिँ अहिले घरबाट निस्किसकेको छ काममा जानलाई। छ मेरो के हो यो, जहिले देखेर हुन्छ यहाँ त। अन्त मम्मीलाई पनि पैसा पठाउनुपर्छ। अनि अब हामीलाई चाहियो अलिअलि पर्छ।
त्यही पनि पैसा त बच्छ त, बच्छ।
कति हजार
त्यो लक्ष्मीले के हिजो ओइ मोटी के खाएर मोटाएको भनेर भने, अनि त्यसपछि झन् म केही खान्न, दिउँसो खाजा बन्द हुन्छ, मेरो खाजा बन्द हुन्छ दिउँसो, अनि बिहान हेरेर बेलुकी भात खान्छु, कहिले बेलुका भात खान्न भनेर
के?
हजुर।
भनेको। त्यसो यो केटी मोटा होइन रहेछ, शून्य होइन कि। अनि हतार हतार त्यो सेफ सर चाहिँ के कुरा चल्दैछ तिमीहरूको?
सब काम गर्नु आइसक्यो। अब हाम्रो बहिनी त आएको छैन, सानो बहिनी आजभोलि खुब सरसफाइमा ध्यान दिएको छ यिनीहरूले। ए मलाई देखाइदियो त एकचोटि यसो आज मलाई अझ हेरेँ हेरेँ। अनि माथि आउन कस्तो देखाएको छ साथीहरू, मलाई भन्नुहोस् त। आज राम्रो देखाएको छ नि? ल भयो भयो भयो। अब हामी पसलमा आइसकेका छौँ, पसल खोल्नुपर्छ अब। काठमाडौँ मल, काठमाडौँ मल। अब हाम्रो माया गुरुङ दिदीको चाहिँ बुढाको अचारको त्यहाँ ओपनिङ छ, तर अहिले खुल्ला भएर हिँड्छ। ए भेनाजुले राखिरहेको हो क्या, स्टाफ जस्तो छ, भेना होइन रहेछ।
पसल खोलेर
ओहो
यता अचार हेरेको
ए भेनाजु पो हुनुहुँदो रहेछ। नमस्ते।
आज ओपनिङ छ।
ए त्यही त, यहाँ म भिडियो बनाइरहेको थिएँ।
भरे ठिक्क 11:30 बजीदेखि हुन्छ।
कति बजी भेनाजु?
11:30 बजीदेखि।
ए
नमस्ते।
हामीले अस्ति उयो कोठा होला भनेको यहाँ पो रहेछ है।
यहाँ पनि हो, पछाडि पनि बन्दैछ कि, पछाडि चाहिँ हल छ, पछाडिपट्टि छ, त्यहाँ चाहिँ गोदाम छ कि, यहाँ चाहिँ एउटा सानो स्टल हुन्छ।
ए पछाडि पनि छ। तर राम्रो छ, सानो चिटिक्क है।
अचार बेच्नको लागि।
म त भेनाजु हो कि होइन, हो कि नभएर कि मास्क लाउनु भएर।
बिहानदेखि नै अब सामान भर्खर आएको नि त, ट्रान्सपोर्टमा आएको 5 बजीदेखिको हालेको छु।
ए ए सबै अचार हो टन्नै रहेछ।
हजुर,
साथीहरू यता छ है, अब आउनु सक्नुहुन्छ तपाईँहरू नि हाम्रो भेनाजुको अचार।
आउनु पऱ्यो नि सबैजना।
हामी पनि खान्छौँ, अब कस्तो रहेछ टेस्ट गर्छौँ।
हेरौँ कतिको welcome हुन्छ काठमाडौँमा।
कतिको माया गर्दा चाहिँ। ए ल ल ल, हामी भेनाजुसँग पनि भेटिसकेको छ साथीहरू, आउनु सक्नुहुन्छ अब अचार खानालाई। पहिला कति टाढाको मान्छे जस्तो लाग्थ्यो है, अहिले त अब नजिकै अब यहीँ अचार पसल खोल्नु भएको छ होइन। जस एकदम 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 जति सक्नुहुन्छ त्यति माया गर्नुहोस्, माया गरिदिनु होला। काठमाडौँमा नि कति धेरै माया रहेछ भन्ने होस् न भिनाजु दिदीहरू सबैलाई है, सपोर्ट चाहिँ गर्नु पऱ्यो फेरि। साथीहरू हामी पनि अचार लिन जान थालेको है, कति लिँदो रहेछ के रहेछ। जाम है जाम।
साइबरबाट गर्नु पऱ्यो, साइबर
यही मान्छे छ हौ, कति लाइन लागेको छ। जस मैले बिहान भनेको थिएँ काठमाडौँबाट पनि माया देखाइदिउँ है भने, अनि सबजना माया देखाउनु।
आमा लाइन पो
कहाँ बस्नु त अनि के भनेको छ अघि कताबाट बस्नु?
छ त यार।
अघि मैले के भने कहाँ बस्नु फेरि लाइनमा? तिमी बस नि त लाइनमा बसेर हौ, म पछि ल
यार गाइस लाइन पो छ त यार। माया दिदीको पसल त लाइन पुरा। त्यही क्यामेराले देख्छ कि भनेर के।
जाऊ लाइनमा जाऊ तिमी,
यहाँनिर भित्र पस्नु
यहाँ बस्नु रहेछ। अचार किन्ने भनेको अचार कति धेरै मान्छे देख्न सक्नुहुन्छ तपाईँहरूले सबैजनाले। बेबो दिदी पनि त्यही रहेछ नि त, बेबो दिदी।
हो बाबा, यो सकिन्न। चलो आमा यति धेरै प्याज,
किन चल मिल्छ मिल्छ।
यति धेरै प्याज
आऊ है चिल्लाएर यहाँ मान्छेहरू आइरहेछ।
ल्याएन मेरो बहिनीले अचार।
अनि बेबो दिदी हो कि भनेको बेबो
यो अचार खान आयो कि
बसे बसे बुढाको अचारले मारे फेरि बुढी बुढी आएको फेरि
यहाँनिर
यता फेरि बन्दैछ हो यो भर्याङ हाल्नु।
चन्दन दाइ त्यहाँ माथिबाट
फाइनली अचार पाइयो।
कति दाइ बुटेको हाफ केजीको खर्च भयो, चिकनले मार्छ।
1200
कति रे बपको
खोइ कति भने चिकन चाहिँ 1200 रे, बक चाहिँ सस्तो। My God, भिड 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 भिड। मैले फेरि तल नि मान्छे आउँछ छिटो किन्न जानु। मान्छे टाउको बाहिर देख्दैन कहाँ हो, कस्तो रहेछ टेस्ट गरिदिउँ भनेर आएको है हामी पनि।
लाइन बसेको ए ऊ त्यहाँ दाइ त उता हुनुहुन्छ
चेन्ज नभएर भेनाजु त
उताबाट पस्नु।
भेनाजुलाई खुसी नै लागेर होला, प्रेसर नै भएर होला है।
अमर दाइ
के भयो त
तल देखेन हौ तल। दाइ यहाँनिर
म दिदी हो त्यहाँ
अमर दाइ कस्तरी हेरेर जानुभयो।
पसलमा कहाँ गएछ भनेर।
तिमी किनेर आऊ नि त है।
कस्तो किनेर आऊ यार, म एक्लै त सक्दिनँ होला।
दुईजना किन बस्नु पर्छ? निस्किन थालेछ।
भएछ भन्नु पालो आउँछ अब।
पालो आउँदैन क्या हो?
पालो आउँदैन के हो?
उताबाट बरु चाँडो हुँदै क्या हो है? उता झन् धेरै लाइन। माया गुरुङ दिदीको हाम्रो भेना।
अनि त्यसपछि मजा आउँछ।
हामी चाहिँ कुरेको कुरै भइरहेछ साथीहरू। सबैजनाको हातमा पैसा अचार भइरहेछ। यो धेरै बवाल भइरहेछ काठमाडौँ मलमा चाहिँ। होइन, जस काठमाडौँबाट पनि धेरै माया गर्नुभयो होइन, हामीलाई पनि त्यो खुसी छ, उनीहरूलाई पनि खुसी भयो होला सायद, खुसी हुन्छ। अब जस काठमाडौँमा यति धेरै माया पाउँदाखेरि।
निस्किनु फेरि बिस्तारै निस्किँदा।
के चाहिँ दिनुपर्छ है? अचार पनि किन्ने, भिडियो नि बनाउने, हामीलाई दुइटा फाइदा छ यसमा।
थिएन होला बिचरा।
होइन, चलेकै हो, भिड त हुन्छ नि, हुन्छ थाहा छ।
यहाँ नि चल्छ नि त उनीहरूको उता नि।
यहाँ पनि पुरै चल्छ।
एकछिन म लिन्छु फोटो खिच्छु, अनि त्यहाँदेखि तपाईँ बस्नु ल, उहाँहरू निस्केपछि। होइन, हामी गइहाल्ने क्या दुईजना।
अघि उयो गरेर किनेर
फोटो खिच्न आएको नि त। अघि चारवटा उताबाट।
बनाउनु पर्दैन, किन्नु जाने
अनि भ्लगर बेबो आएछ अनि।
किन्ने मात्र भन्दा म मागिहाल्छु नि, यहीँबाट किन्ने मात्र हो, यहीँबाट मागिदिन्छु।
अचार पाउनु भनेर।
नि। मलाई बक एउटा, बक दुईटा, चिकन एउटा मागिदिनु त, पैसा दिनु त।
दिइहाल्नुपर्छ।
1100 भने होइन बकको? बक एउटा।
चिकन।
तपाईँ कति हो? बक, यो नि बक।
चिकन
भिडियो नबनाउनु 1200 हो? चिकन 1200।
1100 भयो।
ल,
यहीँबाट मागौँ न हौ, होला पैसा रेडी हुँदा त।
ल,
चिकन यहाँ चिकन कति?
भिडियो बनाएको मात्रै।
बेबोसँग भिडियो चिकन मागेर मात्रै। के भिडियो बनाउने? अचार पायो भने त कुदिहाल्नुहुन्थ्यो।
तपाईँहरू उता बस्दा पनि हुन्छ।
हामी लड्नु लाग्यो। अब माग्नु दिदी तपाईँ। एकछिन चिकन दिदी, तपाईँहरू।
चिकन दुइटा होइन?
चिकन एउटा, बक दुइटा।
चिकन दुइटा, एउटा बक दुइटा चाहिँ।
हेलो, हेलो,
यता हेर्नु न, फोटो खिच्छु। अचार दिँदै गरेको।
बफ एउटा।
यहाँ छ।
बेबोला भन्नु।
बेबो, यता हेर्नु न। हेलो। क्युआर गर्नुहुने हो। माया दिदीसँग खिचेको, अब बेबोसँग।
खिचिसक्नु भएको उताबाट?
चारवटा लिएको अघि।
कता हेर्नु भन्नु त?
पख न, यहाँ अचार दिन्छ।
बिजी हुनुहुन्छ, कसरी हेर्नु भन्नु? बफ एउटा। Hello sister.
बेबो पनि आज हालत खराब हुनुभयो।
खराब हुनुभयो, यति राम्री
चिकन एउटा बफ।
हुने भयो अब।
कति धेरै भिड, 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 गर्मी पो हो। मान्छेहरूको भिड। हामी चाहिँ तल पसल छोडेर माथि माथि अचार लिन आएको छ, पालै आएन। अब यता भेनापट्टि जानु पऱ्यो। यता पनि कति धेरै लाइन हुन्छ। यता चाहिँ भेना चाहिँ हुनुहुन्छ। भेनाजु, हाम्रो भेनाजुको अचार हेर्नु भयो। भेनाजुको अचार। दिदी चाहिँ कहाँ हुनुहुन्छ? भेना उतै हुनुहुन्छ। मान्छेको भिड हेर्नु नि यहाँ कस्तो छ। सबलाई।
सितैबाट आएको छ है भाइ?
हजुर?
सितैबाट आएको भिड छ है?
अँ, सितैबाट आएको छ। सही कुरा गर्नुभयो दिदीले।
पहिला चाहिँ किन्न त अनलाइन पनि पाउँछ, किनेको छ नि।
अँ।
उहाँ लाइन उहाँ।
त्यही त भन्नु। अचार किन है?
क्यास मात्रै हुने हो।
म चाहिँ फर्केँ, मान्छेको लाइन देखेर म चाहिँ फर्किदिएको साथीहरू। मेरो बुढीले किने किनेन पनि म चाहिँ निस्किदिएको। तल मान्छे नै आउँछ पसलमा।
अचार। यो चाहिँ बफको भयो, चिकनको यहाँ छ, तर के फुटाइदिएको है, तर मिठो छ, मिठो छ है, खानु तपाईँहरूले। ल साथीहरू, हामीले चाहिँ भेनाको अचार, मैले भन्न चाहिँ भेना भने, तर यहाँ चाहिँ बुढाको अचार छ, चिकन बफ ल्याइसकेको छौँ अनि खाइसकेको पनि छ है। सबैजना आउनु होला काठमाडौँ मल, किन्नु खानु होइन, मिठो छ, एकदम मिठो छ। तर मान्छेहरूले चाहिँ अस्ति नै ए छ्या कस्तो नमिठो, थु ए ऊ के पऱ्यो यो टपको पिस ह्यान त्यान भन्थे, तर त्यो सबै हावा रहेछ, हावै हो। अब मान्छे अलिकति अघि बढ्न खोज्दाखेरि खुट्टा तान्ने धेरै हुन्छ नि त होइन, त्यस्तै रहेछ। मिठो छ, एकदम मिठो लाग्यो मलाई चाहिँ। तपाईँहरूले पनि खाछ भने चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.